पछाडि ब्याट र बलबाट कार्यक्रम उद्घाटन गरिदिन हुन म प्रमुख अतिथिज्यूलाई मैदान प्रवेशको लागि प्रमुख अतिथिज्यू साथमा विशिष्ट अतिथिज्यू र विशिष्ट पाहुनागणलाई म मैदान प्रवेशको लागि अनुरोध गर्दछु ब्याट र बलबाट। नेपाली क्रिकेटको जग विकास गर्न सहयोग पुर्याउने ब्याटबाट उद्घाटन भइसकेको छ। धनगढी महानगरपालिकाका प्रमुखज्यूले ब्याटिङ गरिसक्नु भएको छ भने प्याब्सन धनगढी नगर कमिटीका अध्यक्ष पदमबहादुर साउदज्यूले कार्यक्रममा बलिङ गरिसक्नु भएको छ र फेरि पनि बलिङमा हुनुहुन्छ अध्यक्षज्यू र सभापतिज्यू, त्यसै गरी ब्याटिङमा मेयर साहब हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो छात्रा क्रिकेट मात्रै होइन, यो एउटा सन्देश पनि हो, यो एउटा म्यासेज पनि हो।
साथसाथ यस कार्यक्रममा हाम्रो चेयरपर्सन श्री पदम सिंह साउदज्यू, मेयर साहब श्री निरुप ओरज्यू प्रमुख अतिथिको रूपमा रहनुभएको छ र साथसाथै हाम्रा केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सल्लाहकार र प्रदेशका पदाधिकारीज्यूहरू र आमन्त्रित क्रिकेटका जग निर्माता यहाँ धनगढीको क्रिकेट सिटी बनाउने श्री शाहीज्यू र लगायत अन्य सम्पूर्ण हाम्रा आतिथ्यतालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यस खेलमा खास गरेर प्याब्सनले पनि आफ्नो भूमिका चाहिँ यसो निर्वाह गर्न खोजिरहेको छ। यो क्रिकेटको नगरीमा खास गरेर चाहिँ सबभन्दा बढी चाहिँ महत्त्व दिने हो भनेपछि त हामी आदरणीय सुभाष शाहीज्यूलाई, रामचन्द्र शाहीज्यूलाई, उहाँले यस सहरलाई चाहिँ एउटा क्रिकेटको हबको रूपमा स्थापित गर्नुभएछ। यसकारण उहाँहरूलाई चाहिँ हामी यो प्याब्सनले र हाम्रो सम्पूर्ण नगरवासीहरूले सबैले चाहिँ उहाँहरूलाई को प्रति कृतज्ञ हुनुपर्छ। उहाँहरूले चाहिँ यस धनगढी सिटीलाई क्रिकेट हबको रूपमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ चिनाउनुको प्रयास गर्नुभएछ। यसकारण र हामीले उहाँहरूप्रति नमन हुनुपर्छ। र साथसाथै आजको यस 21औं शताब्दीको युगमा जहाँ के छात्र छात्रा, केटीहरू, महिलाहरू सबैले पुरुषको साथमा मिलेर काँधमा काँध मिलाएर अगाडि बढ्नमा चाहिँ आफ्नो उपस्थिति देखाइरहेको अवस्थामा हाम्रो छात्राहरूले पनि यस कार्यमा अगाडि बढुन् भन्ने उद्देश्य लिएर धनगढी प्याब्सनले यस खेल जगतको अन्तर्गत एउटा चाहिँ प्रथम चरणको रूपमा नै भनौँ भनेपछि छात्रा क्रिकेटहरूको विकासको लागि र उहाँहरूले आफ्नो उपस्थिति दर्ज गराउनको लागि र राष्ट्रिय स्तरमा पनि महिला क्रिकेटको एउटा महत्त्वपूर्ण भूमिका छ र उहाँहरूले पनि देशमा हाम्रो चाहिँ देशको पहिचान बनाउनमा पनि मद्दत गर्नेछन् भन्ने आशा लिएको छु म त। र यसकारण चाहिँ धनगढी प्याब्सनले यस प्रकारको एउटा चाहिँ सामाजिक क्षेत्रमा पनि केही आफ्नो योगदान पुर्याउन सकोस् भनेर यस प्रकारको खेलहरूको आह्वान गर्न खोजेको छ र यसलाई चाहिँ धनगढी क्रिकेट छात्रा कपको रूपमा यसलाई हामी निरन्तरता आगामी समयमा पनि दिनेछौँ भन्ने चाहिँ हामी वाचा गर्छौँ। र यस प्रकार महिलाहरूले पनि उनको विकास र उनको एउटा डेभलपमेन्ट, सस्टेनेबिलिटी यी सबै कुराहरूमा विकासमा सहयोग पुगोस् भन्ने उद्देश्यले धनगढी प्याब्सनले यो प्रकार यो एउटा कार्यक्रमको सञ्चालन गरेको छ।
असम्भव केही पनि नहुँदो रहेछ। सबै शक्तिहरू एकजुट भएर त्यो सपनालाई पुरा गर्न लाग्दो रहेछ। यो हामीले अब प्र्याक्टिकल्ली अब प्रुभ भएको कुरा पनि हो। सुरुमा हामीले सिटी अफ क्रिकेट धनगढीलाई स्थापित गर्ने भन्दा धेरै मान्छेले पत्याउँथेन पनि। देशको सबैभन्दा ठुलो क्रिकेट टुर्नामेन्ट हामीले धनगढीमा गर्छु भन्दाखेरि पनि धेरैले त्यो कुरालाई पत्याउँथेन। तर गर्दै जाँदाखेरि टिमवर्कले असम्भव केही कुरा पनि नहुँदो रहेछ। र यो सिटी अफ क्रिकेट एउटा डिपिएल गरेर मात्र सिटी अफ क्रिकेट भनेर अब यसलाई स्थापित गर्न गाह्रो थियो।
र रुट लेभलको राम्रो क्रिकेट प्रतियोगिताहरू हुन, रुट लेभलको एक्सपोजरहरू दिन जरुरी थियो। त्यसको लागि अब भनौँ न, हामीले Ramchandra uncle little flower cup एलपिएलको नामबाट उहाँले जो इनिसिएसन लिनुभयो त्यसले चाहिँ हामीलाई भनौँ एउटा कम्प्लिट बनायो। र अझ पनि हामीले एउटा छात्रामा राम्रो प्रतियोगिता, छात्रा लेभलको, महिला लेभलको एउटा राम्रो प्रतियोगिता हुन जरुरी थियो, यसलाई कम्प्लिट गर्नको लागि त्यो पनि सुरु भएको छ। भनौँ न, थुप्रै स्कुलहरूले एउटा यो किसिमको माहौल बनेको छ, सम्पूर्ण स्कुलहरूले एउटा महिलाको टिम आफ्नो बनाएको छ। वास्तवमा सिटी अफ क्रिकेट अब एउटा कम्प्लिट हुने क्रममा छ र सिटी अफ क्रिकेटको रूपमा धनगढीलाई स्थापित गर्नलाई हामीलाई एउटा राम्रो अभिभावकको जरुरी थियो, एउटा फादर फिगरको जरुरी थियो। त्यो भूमिका चाहिँ धनगढी उपमहानगरपालिकाका मेयर आदरणीय निरुपम दाईले निभाइदिनु भएको हुनाले हामीलाई धेरै कुराहरूमा सजिलो भएको, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यतिसम्म गर्नुभएको छ कि तपाईँले धनगढी उपमहानगरपालिकाको नयाँ लोगो अगाडि त्यहाँ ब्यानरमा हेर्न सक्नुहुन्छ, त्यहाँ लोगोभित्र क्रिकेटको स्टेडियमको पनि फोटो छ। त्यतिसम्म इम्पोर्टेन्स उहाँले चाहिँ क्रिकेटलाई दिनुभएको छ। र हामीले ठुलो सपना देखेर अगाडि बढ्नुपर्छ। फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला हामी आगामी 3 वर्षभित्र कम्प्लिट गर्छौँ। केही टेक्निकल कारणले, केही कानुनी कारणले गर्दा त्यसको काम अगाडि बढ्न सकेको छैन। यद्यपि हामीसँग फन्ड नभएर त काम रोकेको होइन, फन्ड हुँदा हुँदा पनि केही कानुनी कुराहरू छन् जसले गर्दा फाप्लाको काम अगाडि बढेको छैन। त्यो पनि आगामी 3 वर्षभित्र कम्प्लिट हुन्छ र हामीले अझै ठुलो सपना देख्नुपर्छ। एज अ क्रिकेटिङ नेसन हामी क्रिकेट खेल्ने राष्ट्र भएको हुनाले हाम्रो सपना चाहिँ, हाम्रो अर्जुन दृष्टि चाहिँ विश्वकपको ट्रफी जित्ने हुनुपर्छ र त्यो चाहिँ हामी सम्पूर्णले त्यो सपना देखेपछि सम्पूर्ण प्रिन्सिपलहरूले, सम्पूर्ण बच्चाहरूले, सम्पूर्ण देशले, राष्ट्रले, स्थानीय निकायले, प्रदेशले सबैले यो सपना देखेपछि सकिन्छ। भनौँ न, हामीले केही व्यक्तिहरूले इनिसिएसन लिए त देशकै सबभन्दा ठुलो प्रतियोगिता गर्न सक्छ भने राज्यले नै एकजुट भएर लाग्ने हो भने विश्वकपको ट्रफी पनि हामी जित्न सक्छौँ। र त्यसको लागि हामी सबैजना एकजुट हुनुपर्छ र प्याप्सनलाई विशेष धन्यवाद दिन चाहन्छु यो कार्यक्रम इनिसिएसन गरिदिनु भएकोमा। र यसलाई चाहिँ कन्टिन्युटी गर्नु जरुरी छ। स्टार्ट गर्नु जतिको इम्पोर्टेन्ट थियो यसलाई कन्टिन्युटी गर्न त्यतिको इम्पोर्टेन्स हुन्छ र त्यसमा चाहिँ धनगढी क्रिकेट एकाडेमी र हाम्रो तर्फबाट सम्पूर्ण साथ हामी दिनेछौँ। र अर्को एउटा कुरा, स्कुल लेभलमा, रुट लेभलमा क्रिकेटको डेभलपमेन्ट हुन एकदम जरुरी छ। त्यसको लागि चाहिँ म सम्पूर्ण स्कुलहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ हामीले चाहिँ स्कुलहरूमा एउटा चाहिँ कोच चाहिँ अनिवार्य रूपमा क्रिकेटको कोच चाहिँ राखौँ, जसले गर्दा हाम्रो सिटी अफ क्रिकेटको अभियानलाई चाहिँ अझै यसले सशक्त बनाउनेछ। र टुगेदर नथिङ is impossible, हामी यसरी टिममा अगाडि बढौँ। र यति भन्दै पुनः तपाईँको यो टुर्नामेन्टको सफलताको शुभकामना दिँदै र सम्पूर्ण खेलाडीहरूलाई बेस्ट अफ लक भन्दै मेरो केही शब्द यही टुङ्गाउँछु। धन्यवाद।
भन्ने कुरा गर्दा फाप्ला ग्राउन्डमा राति 10 बजे गएर त्यहाँका सम्पूर्ण मान्छेहरूलाई, त्यहाँका खेलाडीहरूलाई बसाएर फाप्ला ग्राउन्डका नाममा हामीले त्यसलाई धेरै माथि चिनाउने कामहरू गरेकोमा सुभाष भाइ लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी, पत्रकार मित्रहरू र सबै विद्यालयका खेलाडी भाइ बहिनीहरू, प्रशिक्षकज्यूहरू, निर्णायकज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट र धनगढी उपमहानगरपालिकाका तर्फबाट नमस्कार गर्न चाहन्छु र म आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि हामीले धनगढी उपमहानगरपालिकाको क्षेत्रलाई दुईटा विषयमा चिनाउन चाहिराखेका छौँ। एउटा विषय सिटी अफ क्रिकेट, त्यो धनगढी उपमहानगरपालिका मेरै नेतृत्वमा हामीले परिषदबाटै 3 वर्ष अगाडि त्यसलाई पास गरेका छौँ र क्रिकेट अफ सिटी बनाएका छौँ। र अर्को खेलकुदका हबका रूपमा हामीले धनगढीलाई चिनाउन चाहिराखेका छौँ। किनभने अहिलेको राष्ट्रिय नेतृत्वमा जति पनि खेलाडीहरूको उपस्थिति छ, प्रदेश नम्बर 7 र धनगढीका खेलाडीहरूको बढी उपस्थिति छ। अहिले मात्र होइन, हिजो हामी खेल्दाखेरि पनि हामी पनि राष्ट्रिय खेलमा एकजना, दुईजना, तीन चारजना नपरेको अवस्थै छैन। अहिले मात्रै पनि कुरा भयो, मेरो र ठक्कर दाई हामीसँगै बसेर अहिलेको पनि कुरा भयो। 22 वर्ष अगाडि भरत साउद दाई सियोलमा गएको नेपालको पहिलो व्यक्ति खेलाडी हो जो धनगढीबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो भारोत्तोलनमा चाहिँ उहाँ सियोल पुग्नु भएको 22 वर्ष अगाडि। भने हामीले त्यो उत्पादन गरेका छौँ। त्यो उत्पादन गर्ने क्रममा अब हाम्रो कमी हुनु हुँदैन भन्ने कुरा हो। हिजो दुईजना गरेको छ भने अब हामीले चारजना गर्ने योजनामा जानुपर्छ। जुन क्षेत्रमा हाम्रो चारजनाको प्रतिनिधित्व छ त्यहाँ आठजना बनाउने अभियानमा हामी लाग्नुपर्छ भन्ने कुरा हो। त्यसैले यो महिला क्रिकेट सञ्चालन गरेकोमा म उहाँहरूप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अब आउँदा दिनहरूमा यो सुरुवात हो, यो सकारात्मक पक्षमा अगाडि बढेको छ। अब यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो उहाँहरूसँग अनुरोध पनि हो। र अर्को कुरा, अब हामी धनगढीमा सरकारी, निजी, तेरो मेरो, यसको उसको नभएर हामी एक मतका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँसँग अनुरोध हो। धनगढी उपमहानगरपालिकामा हुने कुराहरू, गर्ने कुराहरू र गर्नुपर्ने कुराहरू हामी एकमत भएर, एकसाथ भएर, एकजुट भएर हामी अगाडि बढौँ भन्ने मेरो यहाँसँग अनुरोध हो। त्यसको नेतृत्व गर्नुपर्छ अथवा त्यसमा केही गर्नुपर्छ भने धनगढी उपमहानगरपालिका जहिले पनि यहाँहरूका साथमा छ, यहाँहरूसँग रहनेछ र यहाँहरूले गर्न खोजेका कुरालाई जहिले पनि अगाडि बढाउनेछ भन्ने पनि म यहाँहरूका बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब यो टुर्नामेन्टलाई आउँदो बेला चाहिँ 73वटा सरकारी विद्यालयहरू छन्, 108 निजी स्रोतका विद्यार्थी, प्राइभेट विद्यालयहरू छन्। यसलाई एउटा महोत्सवका रूपमा हामी यसलाई लैजाउँ। आज ठिक हो, पहिलोचोटि 12वटा भएको छ, तयारी भएन, तर जुन दिन यो सिद्धिन्छ, जुन दिन यो समापन हुन्छ, त्यसै दिनदेखि यसको प्लान सुरु गर्नुपर्छ भन्ने मेरो यहाँहरूसँग अनुरोध छ। कम्तीमा पनि 108 73 भनेपछि कम्तीमा पनि 100वटा टिम भोलि निस्कियोस्, त्यसले एउटा ठुलो ठुलो इभेन्ट हुन्छ त्यो। यसबाट हामी व्यापक रूपमा टिमहरू निकाल्न सक्छौँ। मेयर कपहरू अहिले भइराखेको छ, यहाँहरूले सुन्नुभयो होला। अस्ति भर्खर मात्रै हामी मेयर कप जितेर आयौँ। कञ्चनपुरमा हामी मेयर, पूर्णवासमा हामी धनगढी उपमहानगरपालिका फर्स्ट भयो, 3 लाख रुपियाँ प्राइज पायो। त्यो 3 लाख रुपियाँ प्राइज पाउने क्रममा हामी फर्स्ट भयौँ। अब अहिले भलिबल टुर्नामेन्ट अछामले गर्दैछ, अछाम साफेबगर नगरपालिकाले गर्दैछ। 88वटा स्थानीय सरकारले कुनै न कुनै मोडेलमा कामहरू गरिराखेको छ। त्यसैले हामीले यहाँ यो किसिमको टिमहरू उत्पादन गर्न सक्यो भने सधैँ फर्स्ट धनगढी उपमहानगरपालिका हुन्छ।